रहेछ। बिर्सेको छैन तिमीलाई माया।
Welcome guys सबैजनालाई आजको न्यू डे न्यू भ्लग। अब हाम्रो रुटिन तपाईँहरूलाई नै थाहा छ होइन, बिहान उठ्यो, त्यही हो, ब्रस गऱ्यो, अनि ब्रस गऱ्यो हिँड्यो, ब्रस गऱ्यो ड्रेस लायो, खाजासाजा खानासाना प्याक गऱ्यो हिँड्यो, त्यही हो। जहिले एक दुई वर्ष अब त्यस्तै हो, के भन्नु अहिले आएर थाहा पाएँ कस्तो हुँदो रहेछ भनेर। आज चाहिँ सायद म एक्लै जान्छु होला ग्रुपमा। अब केटाहरूको छुट्टी सायद छुट्टी नै भनिरहेको छ उनीहरूको, कोही छुट्टी ल्याएको छ, कोहीको अब छुट्टी नै भनिरहेको छ, खै के हो। आज सायद म एक्लै जान्छु होला, म एक्लै भन्नाले अरू पनि जान्छ, हाम्रो ग्रुपमा चाहिँ म एक्लै जान्छु नेपालीमा। के गर्नु है, होइन जे नि हुन्छ, के गर्नु। अनि तपाईँहरूको के छ खबर, यसो तपाईँहरू नै कमेन्ट बक्समा लेख्नु होला। हामी त यस्तै हो, अब हामीले सेयर गरिरहेको छौँ, हामी कस्तो छ, के ठाउँमा छ, कसरी बसिरहेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। अब तपाईँहरूको नि हामीलाई यसो सुनाउनु होला नेपालतिर अब तपाईँहरूको के भइरहेको छ, कस्तो भइरहेको छ आजभोलि। सुनेको थियो, अब अरू ठाउँमा त थाहा भएन, अब हेटौँडा, नेपालमा हेटौँडा चाहिँ ठुलो हावाहुरी आएको छ अरे हिजो, त्यही कारणले लाइन साइन केही छैन भन्दै थियो। अब यस्तै हो जिन्दगी, बिहान उठ्यो, ब्रस गऱ्यो, हातमुख धोयो, अनि ड्रेस सेस लायो, खानासाना प्याक गऱ्यो हिँड्यो, यति नै हो। उता गएपछि मोबाइल हेर्न पाइँदैन। अब तपाईँहरू आफै बुझ्नु न कस्तो के भनेर विदेशको तनाव चिन्ता अब यस्तै हो। अब अहिले भिडियो एडिट गर्ने टाइम नै हुँदैन। मैले यो भिडियो कसरी एडिट गर्छु, कसरी पोस्ट गर्छु भन्दाखेरि म बसेर नै भन्छु तपाईँहरूलाई सलक्क। अहिले म भिडियो बनाउँछु, अनि भिडियो बनाइसकेपछि अहिले जाने टाइममा गाडीमा जान्छ, हामी गाडी लिन आउँछ, गाडीमा जाने बेला त्यसमा जाने बेला म त्यस्तै लाग्छ 20-25 मिनट जति लाग्छ। अब जामसाम के के भन्दा 20-25 मिनट लाग्छ। त्यो बेला मैले भिडियो एडिट गर्छ, एडिट गरेर उता पुगेपछि उता पुगेर सर्लक्क मोबाइल लिइहाल्छ सेक्युरिटी गार्डले, अनि त्यो मोबाइल त्यसमा भिडियो एडिट गरेर टक्क सेभ गरेर राखेपछि यो भिडियो हुँदै सेभ हुँदैछ, ऊ नगर्नु भनेर यत्तिकै राखिदिन्छ मोबाइल। अनि त्यो भएपछि म खाजा खाने टाइममा चाहिँ मैले भिडियोलाई पोस्ट गरिदिन्छु। 10 मिनटको टाइम हुन्छ, 10 मिनटमा खाजा भन्नाले चिया खाने टाइम दिन्छ नि उनीहरूले, 5 मिनट 10 मिनटको चिया खाने टाइम दिन्छ, अनि 10 मिनटको त्यो बेला मैले भिडियो पोस्ट गर्छु। अब यस्तै हो, के गर्नु, अब जस्तो तसो भिडियो बनाएर त अपडेट गर्दैछु, के गर्नु। बिहान उठ्यो, अब टाइम पनि छैन धेरै, अरू केटाहरू जाँदैन भनिरहेको छ, सब सुतिरहेको छ। अब जाने म एक्लै त होला नि, अब त्यो हेरेर छिटो गरेर ब्रस गरेर खाना हाल्नुपर्छ। के गर्नु जिन्दगीमा यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ, सोचेको जस्तो हुँदैन केटा हो, केटा हो बुझ मेरो कुरो, सोचेको जस्तो हुँदैन। विदेश आएपछि कस्तो हुन्छ भन्ने कुरा अब आफै आएर बुझेपछि थाहा हुन्छ होला। त्यस्तै त नि जिन्दगी, अब के भन्नु, कहिले घाम कहिले पानी, सधैँभरि घाम मात्र लागेर भएन, पानी मात्र परेर भएन।
कहिले घाम कहिले रात, त्यही हो जिन्दगी। तपाईँहरू बुझ्नु होला। मुख धोएर पनि सक्यो। केटाहरू चाहिँ सुतिरहेको छ आज। अब उनीहरूको छुट्टी छ नि त, त्यही भएर पुरा बिन्दास पारामा सुतिरहेको छ। भन्नाले उठिसकेको छ। अब यस्तो त हो नि, कामको टाइममा निन्द्रा लाग्छ, काम नहुने बेला निन्द्रा छोडिहाल्छ छिटै। म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ भित्र आइपुग्यो। अब ड्रेसेस ल्याउनु पर्ला। सब सुतिरहेको छ, यहाँ पनि सुतिरहेको छ, यो माथि सब। ए this Ashish, this Amit Galan.
के camera करेगा?
आज छुट्टी है इस सबका और मैं चलना है, है ना? आज छुट्टी है, छुट्टी। हाँ, सबको छुट्टी, इसका इसका इसका, और मैं चलना पड़ेगा। हाँ, मेरा छुट्टी नहीं है, इसलिए तो मैं बोल रहा हूँ। Yeah,
Not like this.
हाँ, Yeah.
Only like this.
अब चाहिँ म ड्रेस लाउनु पर्यो होइन। अब ड्रेस लगायो हुनु पर्यो है। अब चाहिँ ड्रेस लगाएर सक्यो। अब जुत्ता बाहिर छ, जुत्ता बाहिरबाट ल्याएर लाउनु पर्यो। यस्तै हो जिन्दगी होइन, कहिले के हुन्छ कहिले के हुन्छ। अब जहिले बिहान उठ्यो, मुख धोयो, ब्रस गर्यो, अनि यही हो जिन्दगी। जिन्दगी चाहिँ मलाई त न्याय लाग्छ हौ केटाहरू, के गर्नु, जिन्दगीले गर्नु पर्यो, कहिले कहाँ कहिले के। म त गनाएको छैन नि, गनाएको छैन, तर मेरो मोजा गनाउँदैन कि यार। एक लोट पर्फ्युम हान्नु पर्छ। हाम्रो सम्धि चाहिँ त्यो सम्धि चाहिँ त्यो माथि बसेर ओ सम्धि हेलो हुन उठ्नु भएको छैन, यहाँ पुरै भएर बसिरहेको छ। ल मेरो चाहिँ धेरै टाइम छैन, छिटो गर्नु पऱ्यो। टाइम छैन है गाइज, म चाहिँ रेडी हुनु पऱ्यो। यस्तै हो जिन्दगी। साँच्ची मैले बिर्सिरहेको रहेछ, आज मेरो बर्थडे रहेछ। तर के गर्नु, यहाँ बर्थडे भनेर बस्नु पाउँदैन। मलाई नि थाहा थिएन, मलाई नि एकजना मान्छेले भन्यो थाहा पाएँ। मेरो एउटा स्पेसल मान्छेले भन्ने थियो, थाहा पाइदियो त्यहाँदेखि, नत्र मलाई नि थाहा थिएन आज कति गते भनेर। नेपालमा कति गते कति बज्यो त्यो थाहा नै हुँदैन, बिर्सिएको थिएँ मैले।
याद राख्नु पर्यो।
अब चाहिँ जुत्ता लगाएर सक्यो।
एमडी भाइ सुन्ती? एमडी भाइ तपाईँको
छैन,
कहिले
पर्फ्युम हान्नु पऱ्यो नि त थोरै। हजुर खै गएको त छैन।
कहिले दामी दिनु भिडियो।
यो त मैले यो किनेको त भइसक्यो थुप्रै।
घरमा नि बनाउँछु
बनाउँछु, भिडियो बनाउँछु भनेरै किनेको थियो ल होइन। भिडियो चाहिँ म पहिल्यैदेखि बनाउँथ्यो, अब के गर्नु, कन्टिन्यू दिन पाउँदैन, कहिले के कहिले कता कहिले कसो के हुन्छ, र त्यही भएर नि।
त्यही हो,
अब
कन्टिन्यू दिन पर्दैन हामीले। यहाँ अब हाम्रो अमित कुमार घलानले आँप लिएर आएको रहेछ, आँप खानु पर्यो। आँप एकचोटि धोएर पखालेर एक लोट खानु पर्यो, कस्तो रहेछ। अब यस्तो हुन्छ कि दिनभरि चाहिँ टाइम कहिल्यै नगए जस्तो लाग्छ। अब राति सुत्यो कति छिटो टाइम गएको जस्तो लाग्छ, बिहान उठ्दाखेरि त छैन, 5 बजीतिर आउँछ। आँप त मिठै रहेछ त।
किधर है
अमित सो रहा है। नहीं मालूम नहीं। आँप त मिठै रहेछ। अब केटाहरू सुतिरहेको छ, म ड्युटीमा खोज्न आएछु क्या। आँप चाहिँ त मिठो मिठै रहेछ। ल अब मेरो चाहिँ टाइम यस्तो भइसक्यो, कति बज्यो अहिले फेरि प्याक गरिहाल्छु। अब खाना प्याक गरेर, खाना प्याक गरेको छैन, खाना प्याक गर्नु पऱ्यो होइन। यहाँबाट चाहिँ हेर्नु पऱ्यो, हजुर देखाउनु पऱ्यो नि त सम्झी यार।
खाना हालेको नि।
भिडियो भनेको त सबै कुरा देखाएर पो बनाउनु त नि, त्यो लुकाएर लुकाएर हुन्छ त। ऊ माथि गीत गाउँदैछ हाम्रो खैले भाइ, हो गीत गाउँदैछ यहाँ।
थाहै नहुँदो रहेछ, बिर्सेको छैन तिमीलाई माया।
सुन्नु होला गीत कस्तो छ तपाईँहरू, यस्तो विदेश आइस यस्तो लाग्छ नि त।
परिस्थिति नै यस्तै छ, थियो तिमीसँगै माया सोचे जस्तो हुन्न रहेछ यो पापी संसारमा। आउँछु म पर्न है माया, होइन फर्केर, आँसु नझार है माया, होइन फर्केर। जिन्दगी यस्तै छ, कहिले घाम कहिले पानी।
खाना पनि
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली सालिस कटेसी रमाउला।
झन्नै हाल्ने झन्नै हाल्ने अनि
सुन साइली साइली दियोमा तेलै
खाना आजको खुसी ल
सम्झी कहिले
मैले खोज्दै
सुन साइली साइली परदेशबाट आउला।
अब आउने त होला आउने त आइसक्यो। राम्रो कम्पनीले पनि
सुन साइली साइली चालिस कटेसी रमाउला।
मैले
हेलो गाइस, नमस्ते सबैजनालाई, गुड मर्निङ एभ्रिवान। हामी परदेशीको जिन्दगी यस्तै छ। म पनि भर्खर उठ्यो, के गर्ने, नेपालबाट छुट्टी दिन्छ भनेर आयो।
राम्रो टाइम
साइली निधारमा नाम्लो गरियो, भावीको खेलमा परियो।
के रूपमा भन्नु न
के गर्नु गाइस, यस्तै छ। नेपालबाट 2 दिन छुट्टी दिन्छ भनेर आएको, एक दिनै दिएन। जस आज चाहिँ छुट्टी मागेर बसिरहेको छु। त्यो पनि अहिले लिन आयो भने जानुपर्ने अवस्था हुन्छ। त्यही हो, गाह्रो छ। नेपाल जस्तो कहाँ हुन्छ र। आज सबैजनाको धेरै याद आइरहेछ, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाको, आमा बाबाको सबैजनाको।
ल अब चाहिँ म गएको है गाइस। अब तपाईँहरू पनि राम्रोसँग बस्नु होला। अब नेपालतिर यस्तै हो, हावाहुरी आएको भन्ने सुनेको थिएँ। अब केयर गरेर बस्नु होला तपाईँहरू सबै।
सबैलाई धेरै धेरै माया।
अब म चाहिँ सबलाई छोडेर काममा जाँदैछु, यिनीहरू सबै बसिरहेको छ, म एक्लै जानु परिरहेको छ, के गर्नु, यस्तै रहेछ।
ह्याप्पी बर्थडे त्यसको ह्याप्पी बर्थडे आज।
अब बर्थडे पनि हो आज मेरो, तर बर्थडे भनेर बस्न मिल्दैन रहेछ, के गर्नु।
ह्याप्पी बर्थडे। भरे आउँदा चाहिँ त्यस केक सेक के के मासुहरू लिएर
केक सेक लेट सबै ल्याउनु पर्ला भरे नै। ल अब चाहिँ म गएको होइन, अब यहाँ सुतिरहेको छ एकजना भाइरस हो त्यो खैली, यहाँ एउटा सम्धि चाहिँ यहाँ पुरै
हेलो
अब यस्तै रहेछ।
Okay guys, bye bye.
Bye guys.
I am good night.
अब मेरो टाइम पनि भयो, अब 15 भएछ,
हामी कहाँ जाने घुम्नलाई? जहाँ पनि
कति धेरै हुन्छ यार।
हामी अस्ट्रेलियादेखि आउला नि।
अस्ट्रेलिया।
केटाहरू पनि त्यही हो, अब चिन्ता लागिरहेछ, सबको पीडा एउटै हो। अब नआउनु आइसक्यो, अब यस्तै त नि। अब यस्तो हेर्नु न, हाम्रो किचन चाहिँ यस्तो छ न, बत्ती एउटा छैन यहाँ किचनमा, यही दुईवटा ग्यासमा अब पालै पालो खाना बनाएर, अब खाना भन्दा नि हाम्रो खाना त उसबाट बनाइन्छ, यहाँ तरकारी मात्र बनाउने हो, उनीहरूको चाहिँ खाना यहाँ नै बनाउँछ। त्यसमा टोइलेट हेर्नु, टोइलेट यस्तो खत्तम छ नि, बाफरे बा। न ढोका चाहिँ यदि राम्रो राम्रो छ हेर्नु, राम्रो छ बाहिरबाट, तर भित्रको त्यो लगै छैन कि, चुकुल नै भित्रको चुकुल छैन, लक छैन, अनि अरू जाम भइरहेको छ। यस्तो ठाउँमा बसिरहेको छ यार हामी, के गर्नु, नबसी नहुने, नआउनु आइसक्यो, आइसक्यो, अब बस्नु परिहाल्यो। अब यस्तै हो, त्यही भएर त भन्छु म, समुद्र बिचमा बस्या जस्तो लागिरहेको छ, न उता जान सक्छु न यता आउन सक्छु, यता न उति भइरहेको छ कि जिन्दगी। केटाहरू सब त्यस्तै भइरहेछ, हामी सबै एउटै हो, ल्याएँ जिन्दगी। अब जे हुनु भइसक्यो, अब एडजस्ट गरेर बस्नु पर्ला, 1-1.5 वर्ष त्यहाँबाट चेन्ज गर्नु पर्ला, कामै अब कम्पनी नै चेन्ज गर्नु पर्ला। त्यसपछि चाहिँ अहिलेलाई एडजस्ट गरेर बसौँ न होइन, के गर्नु, यस्तै हो जिन्दगी। भेटिन्छ यहाँ पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू थुप्रै, तर प्राय बोल्छ, कोही कोही अब नबोल्ने खालको हुँदो रहेछ। यहाँ आएर त्यो नै बुझ्यो, कोही चाहिँ प्राय जहाँ भेट्यो नि के छ भाइ कस्तो छ भनेर सोध्नुहुन्छ, तर कोही चाहिँ अलिक ठुलो पल्टिने नबोल्ने त्यस्तो हुन्छ क्या। अब त्यस्तोसँग त हेर्दा नि हेर्दिनँ त्यस्तोलाई त, नबोल्नेलाई त के भन्नु। अब कोही चाहिँ यदि राम्रो हुँदो रहेछ नि, हिजो मैले भेटेको एकजना दाइ, अब उहाँ चाहिँ उसबाट रहेछ, गोर्खा रेजिमेन्ट, अब इन्डियन आर्मीबाट।
अनि उहाँको उस यतै उसतिर परेको रहेछ। अनि यति धेरै राम्रो बोल्नुहुन्छ नि उहाँ, बाफरे। अब यस्तै रहेछ, कोही राम्रो कोही नराम्रो, मान्छे पनि त्यही हो, सबै चिज त्यस्तै त नि, कुनै राम्रो कुनै नराम्रो हुन्छ। गाइज, अब म चाहिँ निस्केको होइन। अब आजको चाहिँ भिडियो यति नै। अब म एडिट गरेर मैले भनिसकेँ तपाईँहरूलाई, एडिट अब त्यही त हो नि, अहिले जाँदा जाँदै म एडिट गर्छु। त्यहाँबाट म खाजा खाने भन्नाले चिया खाने टाइममा म अपलोड गरेको छु। 10 मिनट टाइम पाउँछ हाम्रो चिया खाने, त्यो टाइममा म अपलोड गर्छु। म बरु बिस्कुट चिया नखाइ केही नखाइकन म तपाईँहरू भिडियो चाहिँ अपलोड गर्छु। त्यही हो मेरो उस भनेकै। अब मेरो एमबी लिएको पनि डाटा सकिन लागिसक्यो, अब आज सकिन्छ होला सायद, त्यही भएर अलिक छिटै अपलोड गर्नु पर्ला, नभए फेरि भरे पाउँदैन। त्यही भएर एमबी तान्न पनि गाह्रो छ यहाँ, धेरै महँगो छ। त्यही भएर हाम्रो चाहिँ सिम पाएकोदेखि एमबी तानेको छैन, एक हप्ता भयो। अब एक हप्ता चल्छ अरे, त्यहाँबाट चल्दैन भन्छ। अब त्यही भएर भोलिदेखि भिडियो पनि अलिक गाह्रो होला, तर भयो नि म ट्राई गर्छु अरूको अब हटस्पट अन गरेर भयो नि भिडियो बनाएर पछि एडिट गरेर हटस्पट अन गरेर म गर्छु। हस् त, अब आजको भिडियो यति नै। मेरो नि टाइम भइसक्यो, त्यो गर्नु तपाईँहरूसँग बोल्न मन लाग्छ, अनि तपाईँहरूसँग अब बोलीचाल अब यता उता गर्न मन लाग्छ, के गर्नु टाइम पाउँदैन, यस्तै हो हतार। ल हस् त, बाई सबैजनालाई, राम्रोसँग बस्नु होला, टेक केयर। अब नेपालतिरको हालखबर कस्तो छ के छ त्यो पनि भनिदिनु होला। हस् त, बाई बाई। राखेको मैले राखेको भन्नाले अब भिडियो एन्ड गर्छु यति नै। बाई बाई सबैजना नेपालीवासी, मेरो दाजुभाइ दिदीबहिनी, आफन्त इष्टमित्र सबैजनालाई हस् त, बाई बाई।